मिटरब्याज विरुद्धको किसान मजदुर आन्दोलनले जनकपुर धामको तिरहुतिया गाँचीबाट तेस्रो पैदल न्याय मार्च सुरु गरेको छ। साहु महाजनको शोषण फर्जी लिखितका विरुद्ध न्याय खोज्दै पीडितहरूले काठमाडौँसम्मको पैदल यात्रा तय गरेका हुन्। न्याय मार्चको उद्घाटन गर्दै मिटरब्याज विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले साहु महाजनहरूले नक्कली कागजातको सहारा लिई अदालती प्रक्रिया मार्फत किसानलाई भूमिहीन बनाइरहेको आरोप लगाउनुभयो। अध्यक्ष कुशवाहाले फर्जी तमसुक मार्फत किसानको जग्गा र हटपने र उनीहरूलाई आफ्नै भूमिबाट बेदखल गर्ने प्रक्रिया तीव्र पारिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
मिटरब्याजको समस्या समाधान गर्छ भनेर बाचा पत्रमा राखिएको थियो। त्यही सभाबाट पहिलो प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा घोषणा गर्दै गर्दा बालेनले पहिलोचोटि यही तिरुतिया गाँसीमा उभिएर भनेको थियो, अब मधेसले अधिकार प्राप्ति गर्नका लागि काठमाडौँ आन्दोलनमा जान पर्दैन, हामीले तपाईहरू काठमाडौँ आउँदा पशुपति र स्वयम्भू दर्शन गर्न आउनुहोला भनेको थियो। हामीले विश्वास गर्यौं, यो सरकारलाई 100 दिन कुर्यौं, 100 दिनको परिणाम हामीले हेर्यौं। तर सरकार बने लगत्तै जुन 100वटा बुँदामा प्राथमिकताका आधारमा मिटर ब्याजलाई दिन पर्थ्यो त्यो दिएन।
अभियन्ता निर्ग नवीनले सरकारले मिटरब्याज पीडितका समस्या समाधान गर्ने बाचा गरे पनि अहिले त्यसबाट पछाडि हटेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकारले पीडितका समस्या समाधानमा कुनै चासो नदेखाएकाले जनकपुर धामबाट पुनः पैदल यात्रा सुरु गरिएको जानकारी दिनुभयो। यसपटकको न्याय मार्च काठमाडौँ पुगेर सिंहदरबार घेराउ गर्ने र सरकारलाई आफ्ना पीडा सुनाउने लक्ष्य रहेको नवीनले बताउनुभयो।
यही का मात्र सीमित नहीं बाटे, यी लड़ाई के जौन एगो संघर्ष बाटे, जौन एगो गंतव्य बाटे, ये बहुत लंबा बाटे। वैसे हमनी के सलाहकार के तरफ से जौन सलाहकार देना लोगन, सबसे पहले तो हमनी के अपनत्व करे पड़ल उ चीज के ई लड़ाई के लेके हमनी के तैयार बानी जा कि नहीं। अगर हमनी के तैयार बानी जा तो ई जितना भी समाज में चलल अवैध तरीका से ई लेन देन के विषय बाटे, एक के हमनी के उखाड़ के फेंक सके नहीं जा।
न्याय मार्च सुरु गर्नु अघि पीडितहरूले मसाल जुलुस प्रदर्शन गर्दै प्रतीकात्मक रूपमा फर्जी तमसुकहरू जलाएर आन्दोलनको घोषणा गरेका हुन्।